आज चाहिँ हामी नेपालीहरूको धेरै जस्तो भान्सामा बन्ने इस्कुस आलुको तरकारी र आलु काँक्रोको अचार बनाउन जाँदैछौँ। त्यसका लागि चाहिँ हामी कराईमा थोरै तेल हाल्नेछौँ अनि प्याज सानो सानो कट गर्नेछौँ। तेलमा थोरै तोरी र जिरा फुराउनेछौँ अनि एउटा रातो खोर्सानी नै फुराउनेछौँ। त्यो सानो सानो काटेको प्याज पनि हामी तेलमा हालेर मजाले प्याजलाई मजाले भुट्नेछौँ। अनि आलु काटेर अनि आलुलाई पनि त्यसमा हालेर मजाले हामी एकछिन भुट्नेछौँ आलुलाई पनि। मैले चाहिँ एउटा इस्कुस लिएको छु अनि त्यो इस्कुस चाहिँ धेरै ठुलो भएर मैले चाहिँ आधी कट गरेर आधी मात्रै युज गरेको छु। अनि तपाईँहरूलाई कति चाहिन्छ त्यति नै युज गर्न सक्नुहुन्छ। अनि त्यो इस्कुसलाई पनि एकछिन आलु भुटिसकेपछि त्यो इस्कुसलाई पनि त्यसमै हामी मिक्स गर्नेछौँ अनि एकछिन भुट्नेछौँ। त्यो भुटिसकेपछि चाहिँ एकछिन बेसार र थोरै नमक हालेर फेरि पनि इस्कुसलाई मजाले हामी भुट्नेछौँ। अनि एकछिन छोपेर पकाउने, त्यो इस्कुस र आलु छिटो गल्छ छोपेर पकायो भने। थोरै अदुवा लसुन पिसेको राख्ने। थोरै धनियाँको धुलो र रातो खोर्सानीको धुलो राख्छौँ। थोरै गोलभेडा काटेर सानसानो पारेर राख्छौँ। एकछिन छोपेर गोलभेडालाई मजा पाक्ने गरी पकाउनुपर्छ। अनि हाम्रो चाहिँ अनि इस्कुस आलुको तरकारी अनि रेडी हुन्छ। अनि सबै गलिसकेको छ। थोरै हरियो धनियाँ राख्नेछौँ अनि हाम्रो इस्कुसको तरकारी चाहिँ रेडी भयो। हामी चाहिँ आलु काँक्रोको अचार बनाउन जाँदैछौँ। त्यसको लागि चाहिँ प्याज, धनियाँ, काँक्रो, आलु लिनेछौँ अनि त्यसलाई चाहिँ राम्रोसँग सानो सानो पारेर काट्नेछौँ। अनि सबैलाई मैले मिक्स गरिसकेको छु। थोरै धनियाँको धुलो, तिल र टिमुरलाई भुट्नेछौँ हामी मजाले। अनि तिल भुटिसकेपछि चाहिँ त्यो तिल र टिमुरलाई हामी पिस्छौँ। अनि त्यो भुटेर राखेको तिललाई चाहिँ हामी काँक्रो, आलु, प्याजमा अनि मिक्स गर्नेछौँ। अनि रातो खोर्सानीको धुलो हाल्नेछौँ। अनि तेल फुराएर, तोरीको तेल फुराएर त्यसमा थोरै मेथी हाल्नेछौँ। अनि तेल तातिसकेपछि थोरै बेसार हालेर अनि मजाले हामी त्यो मिक्स गर्नेछौँ अचारमा। अनि धनियाँ पनि हाल्नेछौँ अनि स्वादअनुसार नुन अनि कागतीको रस हालेर मजाले चलाउनेछौँ, मिक्स गर्नेछौँ। अनि हाम्रो अचार पनि रेडी भयो।